दर्शकवृन्द, छोरीलाई राम्रोसँग पढाउँछु, परिवारलाई खुसी राख्छु भन्दै सुत्केरी श्रीमती छाडेर यार्सा टिप्न मुस्ताङ गएका श्रीमानको उतै मृत्यु भयो।
सुत्केरी अवस्थामै त्यस्तै छोडेर गएको, के अरे अब पैसा कमाउँछु भनेर अब उतै मृत्यु भइसकेपछि झन् हाम्रो भयो बिचल्ली। अब के
गएको 3 महिना भयो, अब त पैसा आउला भन्ने बेलामा जब श्रीमानको मृत्युको खबर आयो, दिदी छाँगाबाट खसे जस्तै हुनुभयो।
सुत्केरी छोडेर गएको के अरे अब पैसाहरू पठाउँछु, अब पैसा कमाएर आउँछु भन्ने मान्छे पछि उसको लास मऱ्यो भने त्यस्तो खबर आइसकेपछि अब हामी त के गर्ने र, अब केही गर्न सकिनँ, न उसको लास लिन सकिन्। एकदम अब त्यस्तो सुत्केरीको अवस्थामा केही गर्न सक्दैन थियो।
तपाईँ लास पनि यहाँ लिनु भएन, उतै अन्त्येष्टि गर्नुभयो है?
लिएन,
किन, पैसा नभएर कि तपाईँ जान नसकेर?
पैसा पनि थिएन। अब के अरे उता जान के अरे अब पैसा भएको भए त अब जसरी भए नि गइन्थ्यो होला, अब पैसा पनि थिएन, त्यही भएर गएन।
27 वर्षका उज्जवल घरती परिवारलाई खुसी राख्छु, दुई छोरीलाई राम्रोसँग पढाउँछु भन्दै सुत्केरी श्रीमती छाडेर मुस्ताङ जानुभएको थियो।
उसले पहिले नै भनेको थियो, मैले त मेरो छोरीलाई जति दुःख भयो नि मैले राम्रो ठाउँमा लगेर पढाउँछु भने। अहिले त म त उसले सोचेको जस्तो सपना मैले पुरा गर्न सक्दैन। उसले त भन्छन् अब म ठुलो बनेर अब धेरै पढेर यस्तो गर्छु मम्मी, यस्तो गर्छु भन्छ। कहिले घरहरू देख्यो भने म धेरै पढेर धेरै पैसा कमाएर यस्तै घर बनाउँछु मम्मी भन्छ।
यार्सा टिप्ने क्रममा माथिबाट आएको ढुङ्गाले लागेर उहाँको उतै मृत्यु भयो र लासलाई घरसम्म पनि ल्याउनु भएन। दिदी भन्नुहुन्छ, निसी खोलाबाट मुस्ताङ पुग्ने हामीसँग गाडी भाडा थिएन, त्यसैले श्रीमानको उतै अन्त्येष्टि गरियो। अहिले दिदीको असाध्यै बिचल्ली भएको छ। दुई छोरी साना छन्, छोरीले धेरै पढ्ने हो भन्छन्, तर छोरीलाई कापी कलम किन्ने पैसा छैन, घरमा खाने खर्च छैन। आज हामी दिदीसँग यसै विषयमा कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। दिदी नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै भन।
आजभोलि के गर्नु भएको छ?
के गर्ने र, त्यस्तै हो, अब गाईहरू चराउने, कहिलेकाहीँ कामहरू पायो भने कामहरू गर्ने, त्यही हो, अरू के गर्ने र गाउँमा।
तपाईँ अहिले माइतमा हुनुहुन्छ, घर बस्न छोड्नुभयो, किन घर बस्न मन लागेन दिदी?
हजुर हजुर। घरमा अब ऋण पनि छ, अब साहुहरू आउँछन्, अहिले साहुहरू नै बसेछन्। अनि उहाँ बसेर पनि अब हामीलाई रासन पानी भर्ने मान्छे नि हुनु पर्यो। अब यता दुख बिमार लागेको बेला अब हामीलाई उहाँ पैसा हुँदैन, यता भए त अब आमाहरूले यताउता सरसापत गरेर भए पनि अब अस्पतालहरू पठाउनुहुन्छ। उहाँ त अब कसैले पनि पताउँदैन, अब ऋण सापत गरे नि। अनि के अरे उहाँ अब रासन पानी अब हुँदैन, हामीसँग अब एक रुपियाँ पैसा हुँदैन। त्यही भएर अब यता भए त अलि आमाहरूले अलि यताउता सहयोग गर्नुहुन्छ होला भनेर यतै बसेको।
साहुले साह्रै अत्याउनु भयो आएर।
हजुर, साहुले पनि अब आउँछन्, घरिघरि आउँछन्। अब हुँ अब कागज बनाऊँ भन्छन्, अब छिटोतिर भन्छन्, अब के छ अब त्यही लग्छौँ भन्छन्। हुन त अब के छ र, केही पनि छैन, त्यही घर सानो सानो घर मात्रै हो। त्यही पनि अब त्यस्तो गर्छन् के अरे, त्यही भएर अब उता नि बस्न मन नि लाग्दैन। अब बस्ने नि अब अरू बसेछन्।
तपाईँ अहिले माइतमा आएर बस्नुभएको छ। नानु के छ खबर?
ठिक छ।
नानुको नाम के रे?
सचिना।
सच्चिना। कति वर्ष भयो?
7।
7 वर्ष। अनि तिमी अहिले कहाँ छौ त?
मामा घर।
घर जाने होइन? किन यहाँ बस्छौ?
उहाँ साहुहरूले पैसा माग्छन्, त्यही भएर।
घरमा साहुहरूले दुःख दिनुहुन्छ, पैसा माग्नुहुन्छ। अब तिमी यहीँ बस्ने हो? साह्रै दुःख छ है। बाबाको याद आउँछ कि आउँदैन?
आउँछ।
अनि बुबालाई के भएको नि?
ढुङ्गाले च्यापेर मरेको।
ढुङ्गाले च्यापेर मृत्यु भएको हो। अब आउनुहुन्न है दिदी। अब नानी पनि अहिले बुझ्ने भइसकिन है, अब साहुहरूले दुःख दिएर यता बसेको भन्ने कुरा गर्छिन्। अब के सोच्नु भएको छ तपाईँले? अब के गर्ने दिदी तपाईँले?
अब के गर्ने र, अब यताउता अलि नानीहरू यताउता पढ्ने भयो भने कतै कामहरू अलि ठुलो अलिक यसलाई सानो खाले छोड्नु भयो भने त यताउता काम गर्नु पर्ला। अब साउहरू तिर्न नसके नि अब नानीहरू यताउता अलि पाल्ने त होला के अरे भन्ने सोचेछु के अरे। अब अरू त के गर्ने र, अरू अब केही जागिर गरौँला भनेको भन्ने अब उस छैन, अब पढाइसढाइ छैन। त्यही पनि हामी जस्तो मान्छेलाई अब कसले दिन्छ र जागिरहरू पढाइहरू भए पनि दुःख पाएको मान्छेलाई कसले पुस गर्छन् र, सबैको उसमा हेला भइन्छ।
साह्रै दुःख पाउनु भएको छ है।
हजुर,
श्रीमान हुँदासम्म त सबै कुरा राम्रो थियो है,
श्रीमान हुँदा त अब ऋण भए पनि अब जे भए पनि सबको उसको सबै उसको हातमा थियो। अब बाहिर बाहिर जे अब साहुहरू यताउता ऊ भए पनि सबै उसको हातमा थियो, जे गर्ने उसले गर्नुहुन्थ्यो। अब अहिले त श्रीमान बितिसकेपछि अब सबै अब ऋणहरू सबै अब साहु आसानी सबै अब टाउकोमा आइसकेपछि अब सबैले जताबाट नि अब किसिस गर्ने, एकतिर अब बुढाको टेन्सन, एकतिर फेरि साहुहरूको टेन्सन, एकतिर फेरि अब बालबच्चाको अब कसरी पढाउँला के गर्ने भन्ने अब टेन्सन हुन्छ,
किन रुनुभएको दिदी?
दुःख लाग्छ नि। त्यही भएर अब के गर्ने, त्यस्तै हो।
आफूलाई सम्हाल्नुहोस् दिदी, अब जे नहुनु थियो त्यो भयो, रोएर मात्र सबै कुरा ठिक हुने पनि त होइन नि।
त्यो त हो के अरे, अब के गर्ने, त्यही पनि अब मन दुख्छ कि मन ऊ भएपछि अब नरौँ भनेर पनि अब आँसु आउँछन्, रुन मन लाग्छ, के गर्ने अब।
त बस नानु। अनि दिदी, अब श्रीमानको मृत्यु भएको पनि 2-3 वर्ष भइसक्यो है,
हजुर, 4 वर्ष हुन लाग्यो अब।
4 वर्ष हुन लागिसक्यो।
हजुर,
खास के भनेर जानुभएको थियो नि मुस्ताङ?
घरमा दुःख थियो के अरे, अब यो दुःखले गर्दा चाहिँ अब घरमा यताउता अब नानी हामीलाई पाल्नलाई चाहिँ अब पैसाहरू कमाउन जान्छु अनि के यताउता गरेर बसौँला भन्ने। अब कहिलेकाहीँ अब घरमा लास्टै दुःख त्यो थिएन नि, अब कहिले हाम्रो के अरे भुट्ने तरकारी तेलहरू नभएर पनि त्यत्तिकै पनि भुटेर खायौँ। तर
त्यो तपाईँहरूलाई खुसी राख्छु भन्दै, पैसा कमाउँछु भन्दै जानुभएको थियो।
पछि हजुर
जस्तो मुस्ताङ गएको जुन यार्सा टिप्न गएको कति समयपछि त्यस्तो खबर थाहा पाउनुभयो?
चैतमा गएको के अरे, अब चैत यो नानी पनि सानै थियो, त्यस्तै छोडेर गएको, चैतमा गएको, चैत वैशाख जेठमा फेरि त्यस्तो भएको, जेठ असारमा हो यो नानी वर्ष दिन हुने, त्यस्तै अब सुत्केरी अवस्थामै त्यस्तै छोडेर गएको के अरे। अब पैसा कमाउँछु भनेर अब उतै मृत्यु भइसकेपछि झन् हाम्रो भयो बिचल्ली। अब कमाएर आउँछु भन्ने मान्छे पछि उसको लास मऱ्यो भन्ने त्यस्तो खबर आइसकेपछि अब हामी त के गर्ने र, अब केही गर्न सकिनँ, न उसको लास लिन सकिन्। एकदम अब त्यस्तो सुत्केरीको अवस्थामा केही गर्न सक्दैन थियो।
तपाईँ लास पनि यहाँ लिनु भएन, उतै अन्त्येष्टि गर्नुभयो है?
लिएन,
किन, पैसा नभएर कि तपाईँ जान नसकेर?
पैसा पनि थिएन। अब के अरे उता नि जानु के अरे, अब पैसा भएको भए त अब जसरी भए नि गइन्थ्यो होला, अब पैसा पनि थिएन, त्यही भएर गएन।
श्रीमानको लास अन्तिम पटक हेर्न पनि पाउनु भएन।
पाएन।
दर्शकवृन्द, दुई छोरी र श्रीमतीलाई राम्रोसँग पाल्छु, पढाउँछु, श्रीमतीलाई खुसी राख्छु भन्दै सुत्केरी श्रीमती छाडेर यार्सा टिप्न मुस्ताङ गएका श्रीमानको घर छाडेको 3 महिनामै ढुङ्गाले च्यापेर मृत्यु भयो। त्यसपछि यो परिवारमा असाध्यै बिचल्ली भएको छ। थुप्रै ऋण थियो। साहुहरू घरमा आउने, सामान उठाउने गरेपछि उहाँ अहिले माइतमा आएर बस्नुभएको छ। भन्नुहुन्छ, म सुत्केरी थिएँ, अब त श्रीमान जानुभयो यार्सा टिप्न, पैसा पठाउनुहुन्छ होला भन्ने बेलामा उहाँको मृत्युको खबर आइपुग्यो। हामी मुस्ताङ जानको लागि पनि हामीसँग गाडी भाडा पैसा थिएन, उतै अन्त्येष्टि भयो। श्रीमानको अन्तिम पटक लास हेर्न पनि पाइन भन्ने कुरा गर्नुहुन्छ। अहिले साह्रै साह्रै दुःख छ है।
हजुर, दुःख त छ के अरे,
नरुनुहोस् दिदी, आफूलाई सम्हाल्नुहोस्। अब साना दुई छोरीहरू छन्, अब यिनीहरूलाई कसरी पढाउने, के गर्ने?
खै कसरी पढाउनेहरू यस्तोहरू, म नि यस्तो अवस्थामा छु, खै के गर्ने, पढाउनु नि गाह्रो भएछ यिनीहरूलाई। अरू त त्यस्तै हो, अब कपी कलम किन्न नि गाह्रो भएछ, यिनीहरूको ड्रेस किन्न नि गाह्रो हुन्छ। कहिलेकाहीँ बिरामी हुँदा नि पैसा हुन्न, अस्पताल लग्ने नि।
अस्पताल लाने पैसा पनि हुन्न है।
हजुर,
नानु, तिमीसँग कापी छ कि छैन? कापी छैन। ड्रेस छ कि छैन?
छैन।
छैन। ड्रेस कापी किनौला है। अनि खानेकुरा घरमा छ कि छैन नानु?
छैन। म कहिले आतो खान्छौँ, कहिले सिस्नो खान्छौँ।
कहिले मकै खान्छौ, कहिले आटो खान्छौ, कहिले सिस्नो खान्छौ? ए, अनि दिदी घरमा खाने खर्च पनि छैन?
खाने खर्च नि छैन, त्यही अब कहिले आतोहरू खान्छौँ, कहिले अब केही उसहरू छ भने के अरे पिठोहरू छ भने रोटीहरू बनाएर खान्छौँ त्यही।
कहिले काहीँ भोकै पनि बस्नुहुन्छ?
हजुर, कहिलेकाहीँ त भोकै नै बसिन्छ।
तपाईँ त बस्नुहुन्छ होला, यी नानीहरूलाई कसरी सम्झाउनुहुन्छ त भोकै राख्नको लागि?
यिनीहरू कति रुन्छन् नि उहाँ, के अरे के खाने के खाने भनेर रुन्छन्, के गर्ने। कहिलेकाहीँ केही उस मकैहरू छ भने खाजाहरू भुटिदिन्छु थोरै, त्यही।
ठिक छ दिदी, हजुरलाई हामी आज खानेकुराहरू लिएर आएका छौँ। नानु यसो यहाँ बस त खै। ल, आज हजुरको लागि हामीले 2 बोरा चामल लिएर आएका छौँ। त्यसै गरी यहाँ नुन तेल मसला दाल सबै यहाँ मरमसलाहरू छ। त्यसै गरी तपाईँलाई यो कपडा पनि लिएर आएका छौँ है। यो कपडा चाहिँ तपाईँले लगाउनुहोस्। अब यो ज्याकेट छ, यो ज्याकेट चाहिँ लगाउनुहोस् त खै, हुन्छ कि हुन्न है।
हजुर,
ल, नानीहरूलाई अहिले पछि किनौँला है। अहिले चाहिँ तपाईँलाई मात्र लिएर आएको छौँ हामीले। नानीलाई कापी कलम कपडा अलिक किनौँला। ठिक्क हुन्छ, लगाउनु त खै, ठिक्क हुँदो रहेछ।
हुन्छ।
ल, चेन लगाउनु त खै, हुन्छ कि हुन्न? ल, ठिक्क हुँदो रहेछ। त्यसै गरी यो सल पनि छ है, यो पनि ओढ्नुहोस्।
हजुर हजुर
ल आऊ नानु, ठिक्क भयो नि दिदी।
हजुर
अब यति भएपछि खानेकुरा पनि तत्कालै भयो, लगाउने कपडा पनि भयो है।
हजुर हजुर
हजुरलाई यो सहयोग पठाउनु भएको थियो हङकङबाट क्षेत्री समाज हङकङका अध्यक्ष आदरणीय दाई समाजसेवी केशव कार्की र भाउजू मिरा कुमारी खत्री कार्की।
हजुर
उहाँले भन्नुभएको थियो मोहन भाइ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो। हजुरलाई सहयोग गर्नुहुने केशव कार्की दाई र मिरा कार्की भाउजूलाई के भन्नुहुन्छ नि?
हजुर। उहाँहरूलाई अब के भनेर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब उहाँहरूको उसमा के अरे उनीहरूले सोचेको जस्तै अब हामीलाई सहयोग गर्नुभएको छ, योभन्दा उनीहरूले अझ सोचेको कामहरू पुरा होस् भन्न चाहन्छु।
ठिक छ नानु, तिमीलाई अहिले कापी कलम किन्ने है, ड्रेस पनि किन्ने है हो। अनि तिमी स्कुलमा के हुन्छौ, कतिमा पढ्छौ?
2।
2मा। तिमी ठुल्ली भएर के भन्ने नानु?
पाइलट।
पाइलट। के हो पाइलट बनेको थाहा छ? थाहा छैन। कसरी भन्छौ त? ठिक छ नानीको के रे
पढेर।
पढेर हुने हो। अब दिदी नानीले पाइलट हुने हो भन्छन्, त्यसको लागि थुप्रै पढ्नुपर्छ। अब तपाईँ त अहिले यहाँ बिहान खाए बेलुका के खाउँ भन्ने स्थिति छ, कसरी सपना पुरा होला नानीको?
खै कसरी सपना पुरा गर्ने र अब नानीले देख्छन् अब पाइलट बन्ने, अब यहाँ घरमा छ यस्तो दुःख, अब के अरे उहाँ हो र अब एउटा दुईवटा कपी कलम किन्ने पैसा नै हुँदैन आफूसँग, खै कसरी पढाउने। उसले त म पाइलटहरू बन्ने भन्छ, कहिले कहिले डाक्टरहरू बन्छु भन्छ, कहिले फेरि म त डान्सर बन्ने हो मम्मी भन्छ, हिरोनी बन्ने हो भन्छन्। खै कसरी हुन्छ होला र, खै त्यो त अब त्यस्तो ठुलो ठुलो विषयहरू पढाउन अब त्यस्तोहरू बनाउन त सकिन्न होला, अब यस्तो दुःख छ।
साह्रै समस्या आइपऱ्यो है।
हजुर
श्रीमान भएको भए यो सब हुने थिएन होला है।
हजुर, श्रीमान भएको भए त सबै उसले गरिदिनुहुन्थ्यो होला। बच्चाहरूको नि अब सपनाहरू अब उसले पहिले नै भनेको थियो, मैले त मेरो छोरीलाई जति दुःख भयो नि मैले राम्रो ठाउँमा लगेर पढाउँछु भने। अहिले त म त अब उनीहरूले उसले सोचेको जस्तो सपना मैले पुरा गर्न सक्दैन। उसले त भन्छन् अब म ठुलो बनेर अब धेरै पढेर यस्तो गर्छु मम्मी यस्तो गर्छु भन्छ। कहिले घरहरू देख्यो भने म धेरै पढेर धेरै पैसा कमाएर यस्तै घर बनाउँछु मम्मी भन्छ। उसले त भन्छन् के र अब भनेर के गर्ने, हाम्रो अवस्था यस्तो छ, हामी त्यस्तो भोलि पर्सि त्यस्तो बनाउने उस छैन हामीसँग।
साँझ के खाम बिहान के खाम, हाम्रो अवस्था त्यस्तो छ। अब भोलि पर्सि यिनीहरूले त्यस्तो त्यस्तो सपना देखेछ, तर त्यो त खै हुन्छ हुँदैन, म त त्यो त भन्न सक्दैन।
पुरा हुन्छ दिदी, नानीले राम्रोसँग पढ्छिन्, सपना पुरा गर्ने हो। राम्रोसँग पढ, पढेपछि ठुलो मान्छे बनेपछि सबै कुरा हुन्छ है। रोको किन, किन रोको है? अब यो भिडियो हेरिसकेपछि नानीलाई म लगेर पढाइदिन्छु राम्रो बोर्डिङमा, राम्रो स्कुलमा, म सँगै राखेर पढाउँछु अथवा बोर्डर्स राखेर पढाउँछु भन्नुभयो भने के हुन्छ?
त्यो त अब दुईटै उतै युज गरिदियो भने त अब के अरे उस गऱ्यो भने पठाइदिने कि भन्छु, फेरि एक्लै फेरि म पनि अब नानीहरू यिनीहरू छ र पो म पनि छु, यिनीहरू छैन भने म पनि किन हुन्थ्यो होला र। यिनीहरूको लागि नै बाँचेछु, यिनीहरूको लागि नै दुःख गरेछु। अब यिनीहरू टाढा मदेखि टाढा लगिदियो भने त मलाई नि गाह्रो हुन्छ। उतै चाहिँ मलाई पनि कतै त्यसरी नानीहरू पढाउने त्यस्तै नानीहरूसँगै राखेर उस गरिदियो भने त जान्छु म नि।
तपाईँ काम गर्ने, नानीहरूले पढ्ने व्यवस्था भयो भने जानुहुन्छ।
हजुर हजुर हजुर।
काम के गर्न सक्नुहुन्छ?
काम त अरू त अब जे पनि पढाइ लेखाइ मात्रै छैन, अरू त जे पनि गर्न सक्छु। लेख्न पढ्नलाई आउँदैन मात्रै हो, त्यही पनि अब के अरे अलिअलि उसो गर्न त आउँछन्, त्यो बच्चाहरू पढाउने यताउता गर्न मात्रै आउँदैन र हो, काम त जे पनि गर्न सक्छु मैले।
तपाईँ बढी जानेको भनेको अब गाईबस्तुको स्याहार गर्न, घाँस काट्न जान्नुभएको छ है।
हजुर, तिनीहरू
त्यस्तो कोही आउनुभयो भने, कन्ट्याक्ट गर्नुभयो भने म तपाईँको नम्बर दिँदा हुन्छ नि?
हुन्छ छ।
तपाईँको मोबाइल त छ नि है? म नम्बर लिएर जान्छु, कतैबाट त्यस्तो फोन आयो भने म हजुरलाई कन्ट्याक्ट गर्नेछु। र अहिले राम्रोसँग छोरीहरूले पढे भने पछि तपाईँलाई सुख हुन्छ दिदी।
हजुर, यिनीहरू नै राम्रोसँग पढेर यताउता यिनीहरूले उस गर्यो भने त भोलि पर्सि मलाई पनि त हुन्छ नि, यिनीहरूले नै पाल्छन् भोलि पर्सि। अब यिनीहरू नै छैन भने, यिनीहरू राम्रो बनेन भने त भोलि पर्सि म झन् दुःखमाथि दुःख हुन्छ होला।
नानु काठमाडौँ गएर पढ्ने हो र?
एक्लै जान्न, मम्मीसँग जान्छु।
एक्लै जान्नौ? मम्मी बहिनी पनि लाने हो? सबै सँगै भए पढ्ने हो। ठिक छ दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा छौँ। तपाईँहरूलाई यी बच्चाहरूलाई म पढाइदिन्छु, नानीको पाइलट बन्ने सपना म पुरा गरिदिन्छु भन्ने लाग्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र नानीहरूलाई पढाउने व्यवस्था गर्न सक्नुहुनेछ। अझ सजिलो दर्पण दिदीलाई कतै काममा र नानीहरूलाई पढ्ने व्यवस्था भयो भने अझ राम्रो हुने थियो। नानीहरू आमाबाट टाढा पनि बस्न पर्ने थिएन है,
हजुर, अब यिनीहरू मदेखि टाढा भयो भने त यिनी दुईटाले त बाबाको माया त गुमायो, मेरो माया पनि गुमाउँछन् यिनी दुईटाले। अब हजुर, अब उनीहरूले मामा बाबाको माया कस्तो हो भनेर त उनीहरूले थाहा पाएको छैन।
टाढा गराउन चाहनुहुन्न।
अब मसँग त अब कहिले गाली गरे नि पिटे नि मम्मीको माया यस्तो रहेछ भन्ने उनीहरूले बुझिसकेका छन्। भोलि पर्सि मदेखि नि टाढा भयो भने त यिनीहरूले त न त बाबाको माया न त आमाको माया हुन्छ नि यिनीहरूलाई।
जस्तो अहिले मामा घरमा हुनुहुन्छ है, यहाँ को को हुनुहुन्छ नि घरमा?
यहाँ ए दाइ हुनुहुन्छ अनि आमा हुनुहुन्छ।
ठिक छ, अब यो भिडियो हेरिसकेपछि तपाईँलाई कतैबाट सहयोग जुट्यो भने र प्लस तपाईँ अथवा छोरी सबैलाई लगेर हामी काम पनि लगाइदिन्छौँ, हामी सँगै बसेर पढ्ने व्यवस्था मिलाउँछौँ भन्नुभयो भने हामी फेरि आउँछौँ।
हस् हुन्छ।
अन्तिममा के भन्नु मन छ नि?
अन्तिममा के भन्ने र, अब कतै त्यही हो, मेरो नानीहरू उस गरिदियो भने त्यही नानीहरूसँग जाने, अब यताउता गर्ने, अब सबैलाई अब हामीलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई नि।
ठिक छ, जस्तो ए निसी खोलामै पढाउँछु भने पनि तपाईँ तयार हुनुहुन्छ नि?
हजुर।
ठिक छ, हुन्छ, हामी के हुन्छ तपाईँलाई खबर गर्नेछौँ। नानु अहिले जान्छौँ है। दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा छौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।